बिहानको सुरुवातमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। माम खाइसक्न आँटेको बेला हामी चाहिँ यसरी खाजा खाँदैछौँ साथीहरू। बाहिर किचन बनाएको छु मैले त। चुलो छ हाम्रो, यहाँ पनि ठुलो चुलो छ। अनि यहाँ सानो, यहाँ चाहिँ मुढाहरू पोल्ने चुलो, यहाँ चाहिँ मामाहरू बनाउने चुलो। भित्र त किचन फाल्टै छ नि, तर पनि हामीले बनाएको चाहिँ यसरी बाहिर है साथीहरू। आजको मेरो भ्लग यसरी सुरु भयो। अब हेर्दै गर्नु होला कसरी दिन बित्छ होइन। अब चाहिँ आज चाहिँ फेरि अलिक लङ टाइम पछि आएको छु, किनभने त्यस्तै छ साथीहरू, भ्याएको छुइनँ म। मेरो न्यू जब यहाँ तल छोपिरहेको छु, यसले गर्दा हो मैले नभ्याएको आजभोलि भ्लग अलिअलि बनाउनु, तुर्का तार्की बनाउनु। आफ्नै तालमा हिजो उहाँ भात खानु भएन नि आज। आँखा चाहिँ कसलाई जिम्काइदिएको साथीहरू। म चाहिँ काममा आइसकेको छु। आज चाहिँ हाम्रो के छ यहाँ काम भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुनेछ। अस्ति रोपेको बोट बिरुवाहरू देखाउँछु। त्यही हो हाम्रो काम चाहिँ बोट बिरुवा रोप्ने, आज सब्जीहरू रोप्ने होइन। अनि अस्ति चाहिँ मैले यहाँ के छ अरे भन्दा यहाँ तपाईँहरूलाई देखाउँछु ल। गाजर अनि मुला एउटा दुइटा ढ्याङ मुला त अझै पनि उम्रिँदैन त, किन होला? रुगा मार्गीले सताएर यार साथीहरू, होइन पुरेको। अनि गाजर चाहिँ यसरी उम्रिँदैछ है साथीहरू, यसरी गाजर। अनि यहाँ मैले काँक्रा रोपेको छु फेरि दुईटा कि तिनवटा, हेरौँ। अनि यहाँ चाहिँ बिउहरू, अनि काम गर्नलाई चाहिँ चट्ट पारामा यहाँ पन्जा छ। अनि यहाँ धनियाँ छ, यसरी भिजाउनु पर्छ अरे, उम्रिन्छ अरे भन्ने सुने, त्यसैले यो धनियाँ भिजाएर पनि यहाँ एक रात बटुकामा भिजाएर एक रात प्लास्टिकमा। अनि यहाँ चाहिँ प्याजको पत्ता छ होइन, ए प्याजको बिरुवा। अनि तर पनि हामीले खानको लागि प्याज ल्याइसकेको थियौँ नि त घरमा, यो ल्याएको चाहिँ सबै उम्रियो क्या। अनि यो पनि मैले रोप्दै गरेको टिकटकमा देखेँ, सो त्यसैले। अनि यहाँ फुलकोपी छ, त्यसैले यसलाई पनि रोप्नको लागि लिएको। साथीहरू अब चाहिँ हामी यसरी खन्दैछौँ। यहाँले खन्दै हुनुहुन्छ भने यहाँ चाहिँ बिउ बोकेर आउँदै हुनुहुन्छ। किन पन्जा लाउँछौ, जुत्ता लाउँछौ क्या तिमी काम गर्दा?
म कोरियन हो नि त सब। म कोरियामा जन्मिनु पर्ने मान्छे,
कोरियामा जन्मिनु पर्ने मान्छे
नेपालमा जन्मेको दुःख पाउँदैछु।
दुःख यसलाई भनिन्छ? भनिँदैन नि दुःख यसलाई। दुःख कसलाई कस्तोलाई भनिन्छ?
दुःख भनेको
दुःख भनेको
हात खुट्टा नहुने,
हातखुट्टा भाँचेर बस्ने अपाङ्ग
सानोलाई दाउ दाउ हुने
हो, त्यसलाई दुःख भनिन्छ। सर त हेर्न देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो कुलो बग्ने छ है, सर जुठोहरू, अब लुगा धोएको साबुन पानीहरू यसरी बगेर उता फ्याल्छ, उतातिर जान्छ होइन। कसले हानिराखेको तल तिमीले कि निसलेले त्यो सब्जी उयोमा? अनि साथीहरू यहाँ मैले टमाटर पनि बाँचेछ, टमाटर एउटा दुइटा यसरी अस्ति नै। अनि यहाँ यी प्याज चाहिँ बाँचेछ है साथीहरू। प्याज भनेको यसरी बाँच्नुपर्छ। फिर्के छ हाम्रो, फिर्के सरर चिसै चिसै भएछ। यहाँ कोपी पनि बाँचेछ नि कान्छा। मुलाको नि खुट्टा त लाउँदै रहेछ, तर यो पुर्ने नभएर चाहिँ अलिक खुट्टा झारेर मात्रै पनि हुँदैन रहेछ। हो सो त्यही हो साथीहरू, यहाँ मैले चाहिँ यसरी रोपेको छु। अनि के पो मैले यहाँ हाने भनेको कान्छा, यहाँ हानेको ऊ सबै उम्रो देख्यौ? आमा आलु चाहिँ फाउलो हेर न, कहाँदेखि निकाल्यौ आलु?
मलाई के थाहा
कसम आशिष,
कहाँदेखि निकाल्यो होला, आफै चिन त लु। तिमीले रोपेको जात लु चिन त, कहाँदेखि निकाल्यो होला?
यत्रो यत्रो आलु भएको किन निकालेको? अनि यहाँदेखि हौ, यहाँ खोपिल्टोदेखि।
तिम्रो चाहिँ कहाँदेखि चाहिँ निकाल्यो? कहाँ यहाँ दायाँ बायाँ रोपिबस्छ, यो सबै झोरहरू फेला पारेको छ।
ओइ
अब त्यहाँ उयो रोप्नुपर्ने, कहाँसम्म अस्ति रोप्नु? एउटा सर्कल हुन्छ क्या, सर्कल भनेको एउटा लाइन, हरेक चिजको एउटा लाइन हुन्छ।
त्यति डिले कति अग्लो बनाउँछ, अनि त्यहाँ पनि यति रोप्यो भने अकटी जान्छ ठाउँ, अलिक तल झार लेभल।
बुद्धि नभएपछि के त गर्नु? यति यति अग्लो माटो भएपछि यो माटो भनेको खनेको माटो मात्र हो क्या, यो नरम माटो यतिमा त्यो जुन बिरुवा रोपिन्छ त्यसले धेरै जरा गार्न पाउँछ, फिजिनु पाउँछ। तिमीले त यति लगाएपछि त्यो मुनि खनेकै छैन।
त्यो बुझेँ मैले, बुझेँ कि तर मैले यसरी क्या यो चाहिँ अलिक लेभल झार न तल भनेको।
के बुझ्यौ? यो लेभल झारेपछि त मुनि अनि चाम्रो माटो भेट्दैन।
अनि यहाँदेखि त्यही माथिसम्म ओकोटीको लग यतिसम्म झारो भने लेभल।
कति लेभल यतिमा कति फल्छ?
यो खनेको त खनेकै हुन्छ नि त, दबेको हुन्छ र।
कसो खनेको खनेको हुन्छ। लु योभन्दा मुनि छ, यहाँभन्दा मुनि खनेको छ, लु भन त, यहाँभन्दा मुनि छ, चाम्रो न चाम्रो छ।
यो आशिषले कुरै बुझेन के,
अँ तिमीले चाहिँ कुरो बुझेनौ, मैले कुरो बुझिसकेँ तिम्रो। तिमी आफ्नो कुरा जित्नको लागि धेरै उयो नगर न।
कुरा जित्न होइन हौ, म तिमीलाई बुझाउँथेँ कसम।
कसरी बुझाउँछ लु बुझाउ त,
यसरी क्या मैले भनेको, यसरी होइन।
कसरी बुझाउनु?
यो कोदालीको बेर कसले लायो? बाजेहरूको कोदाली। यसरी यति यहाँदेखि यतिमै ठाउँ खायो भनेको क्या मैले चाहिँ। अब यो अब यसरी गर न, अलिक यसरी गर, अनि अलिक यो माटो पनि यो पनि यहाँ तल झर्छ, अनि यो कुलेसो यति सानो बन्छ, अनि यसरी हुन्छ भनेको क्या।
अनि के भयो त त्यतिखेर? इन्जिनियर, इन्जिनियर तपाईँ इन्जिनियर, इन्जिनियर। अस्ति हेर न त्यहाँ रोपेको, अस्ति देखा त्यहाँ हेर न, यहाँ हेर, साले भुइँको भुइँमै रोपिरहेछ।
तेरो बाउ कसम, तर खनेको चाहिँ छु है फेरि कसम भो।
अँ लु खन त एकचोटि। गफ गर्छ मलाई
मुलाङ कति फाउ खाइसक्यो होला एउटा उयोहरू रोपेको।
काट्छु त अनि
यहाँ झन् यो उम्राएर, यो चङ्सुर उम्राएर मासु खानु मन लाग्छ कुखुराको। साथीहरू झगडा यस्तो हुन्छ हाम्रो चाहिँ।
छिटो गर है।
यो मुलाङले मलाई रिस उठाएर चाहिँ म पनि यस्तै हो होइन।
माटो भनेको किना बनाउनु पर्छ क्या, किना।
अब हेर्दै गर्नु होला चट्ट परामा। साग पनि अझै रोपौँ ल।
अह
कहिले चाहिँ रोप्नु के त साग?
रोप्नु अरे मुला गर्नु चाहिँ छैन,
अलिक सिधा हो,
आफै सिधा भइहाल्छ नि।
यति ठाउँ यतिले नकोट्ने रहेछ नि साथीहरू। यस्तो के भन्छ दाना दुनी चाहिँ यसरी हामीले रोप्दैछौँ है। तल छेउ नपुग्ने रहेछ, पुग्ने लिएर आउँछु ल।
निशललाई बोलाउन।
निश्चल एकछिन छैन। साथीहरू झकमक्क रात पनि पर्यो, अनि हाम्रो चाहिँ बाहिर सब्जी पाक्दैछ यसरी। अनि आजको भ्लग भनेको त्यस्तै भयो, अलिअलि देखाएँ होइन, पुरा देखाउन सकिनँ, म सिकिस्तै भएँ साथीहरू। टाउको दुखेर ज्वरो दिएर त्यस्तै भइरहेको छ। सो अब आजको मेरो भिडियोलाई यहीँ इन्डिङ हानिदिनु पर्ने हुन्छ, अनि एडिट गर्नुपर्ने हुन्छ साथीहरू। नहालेको पनि 2-4 दिन भएको छ, अनि हाल्छु म, पोस्ट गर्नुपर्ने हुन्छ।